सयौं गलतीको खातमाथि बसेर म चोखो छु भन्दा क्लिन चिट अर्थात् सफाई पाउने हो भने यो देशमा न्याय सोझै मर्छ। तर आफू पक्राउ पर्ने निश्चित भएपछि रासोपा सभापति रवि लामिछाने फेसबुकमा स्टेटस पोस्ट गर्दै लेख्छन्, सरकार मर्यो आफूलाई जुठो पर्यो। लोकप्रिय बनेपछि जस्तो सुकै अपराधमा पनि उन्मुक्ति पाइन्छ भन्ने भ्रमले ग्रसित बनेका लामिछानेले कानुन भन्दा पनि भिड बलियो छ भन्ने मानसिकतामा रहेको प्रष्ट हुन्छ। न्यायालयले संगठित अपराध अन्तर्गत सहकारी प्रकरणको छानबिन अघि बढाउने अनुमति दिएपछि कास्की प्रहरी अघि सरेको हो। कास्की जिल्ला अदालतले लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि यसलाई रासोपाले आत्मसमर्पण गर्ने भनेको छ। तर अब यो पक्राउ प्रकरण पछिको दृश्य के हुन्छ प्रष्ट छैन। राष्ट्रिय राजनीतिलाई नै तरंगित गराउने यो घटनापछि सरकार र दलहरूको माथा पच्चीतिर पनि ध्यान तानिने भने निश्चित छ।
कानुनभन्दा माथि कोही हुँदैन। यदि लामिछाने निर्दोष छन् भने न्यायालयले उनलाई जबरजस्ती थुन्ने प्रश्न नै उठ्दैन। आफूले पाएको क्लिन चिट हो भन्ने पुष्टि उनले न्यायालयबाट गराउन सके उनकै राजनीति थप बलियो हुन्छ। तर सामाजिक सञ्जालमा लेखेको स्टेटस र शुभेच्छुक एवं प्रशंसकको भिडको भरमा उन्मुक्ति पाउन खोजे उनकै लागि प्रत्युत्पादक हुने निश्चित छ। अब कास्की प्रहरीको अनुसन्धानभित्र बस्नुपर्ने लामिछानेको यो दोस्रो पटकको हिरासत यात्रा हो। यसअघि उनी सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन प्रकरणमा 2076 साल साउन 30 गते पक्राउ परेका थिए। त्यसबेला उनी लामो समय चितवन हिरासतमा बसे पनि पछि सफाई पाएका थिए। छोटो समयमा नेपालको राजनीतिमा छाएका लामिछाने सहकारी प्रकरणमा भने गोर्खा मिडिया प्रालीको तर्फबाट तानिएका थिए। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म बिभु श्रेष्ठ।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। सहकारीको रकम हिनामिनाको आरोपमा रासोपा सभापति रवि लामिछाने पक्राउ। सडक मार्ग हुँदै आजै कास्की जिल्ला लगिँदै अन्य 13 जनाको खोजी कार्य जारी।
रवि लामिछाने विरुद्ध सहकारी ठगीसँगै संगठित अपराधको मुद्दा पनि चलाइने, आफूलाई पक्राउ गरेसँगै सरकारको दिनगन्ती सुरु भएको भन्दै आक्रोश व्यक्त।
बाढी पहिरो र डुबान पीडितले अझै राहत र आवास पाएनन्। निर्माणमा तीन तहका सरकार क्रियाशील बन्न सकेनन्। प्रधानमन्त्री भने निर्देशन दिनमै सीमित।
काठमाडौँ उपत्यकाको तापक्रम घटेसँगै वायु प्रदूषण उच्च, बाहिर हिँडडुल गर्न समेत खतराको अवस्था। वायु गुणस्तर मापनमा काठमाडौँ विश्वकै सातौं जोखिमको सहर।
र साफ महिला च्याम्पियनसिप 2024 को आफ्नो पहिलो खेलमा नेपालले अहिले भुटानको सामना गर्दै आजको पहिलो खेलमा श्रीलङ्काले माल्दिभ्सलाई हरायो।
समाचार अब विस्तारमा। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका एसपी होविन्द्र बोगटीको नेतृत्वको टोलीले उनलाई रासोपाको पार्टी कार्यालय वनस्थलीबाट पक्राउ गरेको हो। लामिछानेले 6:45 बजे पक्राउ पुर्जी बुझेर कागजमा हस्ताक्षर गरेका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश कृष्णजङ शाहको इजलासले लामिछानेलाई पक्राउ गर्न शुक्रबार अनुमति दिएको हो। लामिछानेमाथि अनुसन्धान गर्नका लागि जिल्ला प्रहरी कार्यालय कास्कीले माग गरे अनुसार अदालतले पक्राउ पुर्जी जारी गरेको हो। अदालतबाट पक्राउको अनुमति पाएपछि कास्की प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी कार्यालय काठमाडौँलाई पक्राउ गरी पठाइदिन पत्राचार गरेको थियो। कास्की प्रहरीको पत्र आएपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेले गीतेन्द्र बाबु राई जीबी राईसँग मिलेर सहकारीको पैसा अपचलन गरेको संसदीय छानबिन विशेष समितिले निष्कर्ष निकालेको थियो। लामिछाने विरुद्ध प्रहरीले सहकारी ठगीसँगै संगठित अपराधको कसुरमा पनि अनुसन्धान गर्न अदालतबाट अनुमति लिएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी सहितका प्रहरी निकायलाई पठाएको पत्रमा ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धान गर्न लामिछानेलाई पक्राउ गरेर पठाइदिन भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने यति बेला प्रहरीको हिरासतमा रहेका छन् र उनी पक्राउ परेका छन् र उनलाई आजै स्थल मार्ग हुँदै कास्की पुर्याइने, पोखरा पुर्याइने जनाइएको छ। र आज रवि लामिछाने पक्राउ परिसकेपछिको राजनीतिक तरङ्ग के कस्तो रहेको छ, अहिलेको परिस्थिति के रहेको छ भन्ने विषयमा जानकारी दिलाउनको निम्ति यतिखेर हामीसँग हाम्रा सहकर्मी आशुतोष आत्रेय प्रत्यक्ष रूपमा जोडिनु भएको छ। आशुतोषजी।
यति बेला म रासपाको केन्द्रीय कार्यालयबाट प्रत्यक्ष प्रसारणमा जोडिएको छु। रासपाका सभापति रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतबाट आज पक्राउ पुर्जी जारी भएसँगै भर्खरै प्रहरीले यहाँबाट उहाँलाई पक्राउ गरेर लगेको छ। यसै विषयमा थप जानकारी दिन रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटी हुनुहुन्छ। स्वागत छ महामन्त्रीज्यू।
धन्यवाद छ। यो चरण चरणमा चाहिँ छानबिन भएर सहकारी विभाग, प्रहरीले, नगरपालिकाहरूले हुँदै हुँदै तपाईँको चाहिँ संसदीय छानबिन समितिले छानबिन गर्दासम्म चाहिँ लगभग एक प्रकारको चाहिँ उहाँको सहकारीको रकम अपचलनमा संलग्नता छैन भनिसके पछाडि अरू यावत चिजहरू भनेको तपसिलका कुरा हुन्, उहाँको कुनै दोष छैन।
रासपाले चाहिँ यतिखेर सरकारले चाहिँ जुन राजनीतिक प्रतिशोध साध्यो भनेर भनिराख्नु भएको छ होइन, साँच्चीकै प्रतिशोध साधिएको हो कि नियमसङ्गत कारबाही गरिएको हो?
नियम त फिटिक्कै छैन, पुरै प्रतिशोध हो। यो भनेको के हो भने तपाईँ अहिले इन्टरभ्यू हामी कुरा गरिरहेछौँ नि, तपाईँलाई मलाई यहाँबाट समातेर लिएर जानलाई जे प्रपञ्च रचिन्छ नि त्यही प्रपञ्च, त्यो पनि दसैँ अगाडिदेखि धेरै पटक प्रयास गर्दाखेरि अदालतले पक्राउ पुर्जी नदिएको, प्रमाण पुगेन भनेर फर्काएको र प्रधानमन्त्रीको तपाईँको प्रत्यक्ष संलग्नतामा उहाँले ठाडो निर्देशन गरेर चाहिँ के के भन्नुभयो त्यो चाहिँ होइन। अब त्यो भएर अब अहिले चाहिँ तपाईँको पुरै प्रतिशोधभन्दा एक इन्च पनि दायाँ बायाँ छैन।
अब सरकार मर्यो जुठो हामीलाई पर्यो भनेर सभापतिले चाहिँ स्ट्याटस लेख्नु भएको छ, त्यसलाई चाहिँ कतिको मान्नुहुन्छ?
हेर्नुहोस्, दोषी अदालतमा धरोटीमा छुटेका व्यक्तिहरूबाट करोडौँ अरबौँको उपहारहरू लिने, उपहारको नाममा घुस लिने, अनि दोषीलाई चाहिँ तपाईँको त्यसरी उन्मुक्ति दिने, पोस्ने, अनि निर्दोषलाई चाहिँ ठोस्ने, यो भनेको त तपाईँको चाहिँ यो प्रतिशोधभन्दा अरू केही म देख्दिनँ।
सभापतिको पक्राउ विरुद्ध यहाँको कदम चाहिँ के हुन्छ, अब कसरी अगाडि बढ्नुहुन्छ?
अब हामी चेतनाको आन्दोलन गर्दै आएको पार्टी हो, शान्तिपूर्ण निलो क्रान्ति चेतनाको आन्दोलन गर्दै आएको पार्टी हो। त्यो कारणले गर्दाखेरि अहिले सभापतिज्यूको पक्राउ भनेको चाहिँ यो तपाईँको निर्दोषलाई फसाउने एउटा प्रपञ्च हो। राष्ट्रिय स्वतन्त्र पार्टी सम्पूर्ण न्याय नपाएकाहरूको लागि न्याय दिलाउनको लागि खडा भएको पार्टी भएको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै सभापतिको न्यायको लागि पनि लड्छ।
यहाँहरूले प्रहरीको काम कारबाहीमा अवरोध नगर्न अपिल गर्दा गर्दै पनि एक खालको शुभेच्छुकहरूले समर्थकहरूले चाहिँ ठेलमठेलको स्थिति बन्यो। यो खालका अवाञ्छित गतिविधि हुन नदिन यहाँहरूको तयारी के छ कार्यकर्ता शुभेच्छुकहरूलाई?
त्यो त भिड, त्यो त एउटा छ, एउटा त भिड भइसके पछाडि ठेलमठेल त त्यसै पनि हुन्छ। भिड भएपछि त मन्दिरमै पनि त ठेलमठेल हुन्छ नि त, लिएर गएको अक्षता झर्छ, फुल झर्छ मन्दिरमै पनि। अब भिड भएपछि त त्यो हुने स्वाभाविकै हो। र अर्को चाहिँ के हो भने हामीले चाहिँ एउटा कागजमा पक्राउ पुर्जी आइसके पछाडि त्यसको प्रतिवाद नगर्ने, होइन, शान्तिपूर्ण तरिकाले गिरफ्तारी दिने भन्ने सभापतिज्यूको पार्टीको निर्णय अनुसारै यो हामीले गरेका छौँ। एउटा चिज यो भयो। र त्यस पछाडि चाहिँ के भने जुन प्रतिशोध स्वरूप चाहिँ पक्राउ पुर्जी आएको छ त्यो प्रक्रियागत कुराहरूको र त्यस पछाडि सरकारले गर्ने गतिविधिहरूको चाहिँ हामी सचेत रूपले विरोध।
अदालतले जारी गरेको पक्राउ पुर्जीलाई प्रतिशोध भन्दै हुनुहुन्छ, यो राजनीतिक सौदाबाजी पोलिटिकल भाषा भएन र?
यो यस्तो छ, अदालतमा मुद्दा परेर अदालतले बहस गरेर पक्राउ पुर्जी जारी गरेको होइन, होइन। सरकारले दसैँ अगाडिदेखि धेरै पटक प्रयास गरेर अदालतले पक्राउ पुर्जी चाहिँ प्रमाण नपुगेर जारी गर्न नमानेको र अहिले आएर तपाईँको चाहिँ अब प्रधानमन्त्रीको ठाडो निर्देशनमा चाहिँ अब के खाले गठबन्धन भएर भएको छ त्यो चाहिँ आफै हामी बुझ्न सक्छौँ, होइन। तर यो दसैँ अगाडि पनि प्रयास भएको, यो त यहाँ सबैलाई थाहा छ नि त, त्यो प्रयास भएको हो, त्यतिखेर प्रमाण पुगेन, अहिले पनि प्रमाण त्योभन्दा थप छैन, तर प्रमाण नभए पनि जसरी पनि पक्राउ गर्नु भन्ने आदेशले काम गरेको छ।
अहिले नै शुभेच्छुकहरू नाराबाजी गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी शान्त बनाउनुहुन्छ?
शुभेच्छुकहरूले न्यायको लागि नाराबाजी गर्नु स्वाभाविक हो, त्यो न्यायको लागि लड्नलाई हामीले कसैलाई छेक्न हुँदैन।
हस्, धन्यवाद।
त्यो कारणले गर्दाखेरि हामीले न्यायको लागि उठेका आवाजहरूलाई प्रोत्साहन गर्छौँ।
धन्यवाद। रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले चाहिँ सरकारको यो खालको गतिविधि, सरकारले चाहिँ राजनीतिक प्रतिशोध साधेर सभापतिको पक्राउ गर्यो, आगामी कदमहरू कस्तो हुन्छ भन्ने विषयमा कुराकानी गर्यौँ। अब भने यहाँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फै केन्द्रित गर्न चाहन्छौँ।
कुनै पनि विषयमा शब्द शैली मिलाएर कडा, तिखो र खरो टिप्पणी गर्न माहिर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले यस्तै स्टेटस सामाजिक सञ्जालमा राखेका छन्। आफू पक्राउ पर्ने निश्चित भएपछि लामिछानेले फेसबुकमा आफ्नो प्रतिक्रिया राख्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति कडा टिप्पणी गरेका छन्।
सहकारीको बचत रकम दुरुपयोगको आरोपमा कास्की जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारको दिनगन्ती सुरु भएको प्रतिक्रिया दिएका छन्। पदीय मर्यादा भुल्दै उनले सामाजिक सञ्जाल मार्फत सरकार मरेको र आफूहरूलाई जुठो परेको उल्लेख गरे। उनले प्रश्न गरेका छन्, तपाईको हातमा तस्करले दिएको करोड पर्ने घडी, मेरो हातमा चाहिँ हतकडी। तपाईलाई बिचौलियाको सेवा गरे बापत लाखौंको चस्मा र जुत्ता लगाउने मुद्दा मैले खेपिदिनु पर्ने। तपाई प्रमाणित भ्रष्टाचारीबाट करोडौंको जग्गा खुल्लम खुल्ला लिने, मैले ठगीको आरोप खेपिदिनु पर्ने। लामिछानेले थप भनेका छन्, तिमीहरू राज्यका भए भरको शक्ति लगाएर अनुसन्धान गर्दा पनि केही भेट्दैनौ अनि तिम्रो एउटा नेताको राजनीति जोगाउन र तिम्रो 2/3 सरकार जोगाइदिन म बलि चढ्नु पर्ने। तिमी र तिम्रा नेता मिलेर सहकारीबाट 87 अर्ब अपचलन गर्ने, मैले सहकारी ठग भइदिनु पर्ने। यति गरेपछि भाटभटेनीको इस्यु मोड्न पनि पाइयो। प्रमाण छ भन्ने युवा नेतालाई पनि भागेर हिँड्न परेन, तर म कहिले भागेर हिँडिन र हिँड्दिन पनि। ओलीजी, भ्रष्टाचारी समाउन मैले प्रधानमन्त्रीको अफर लत्याएँ, तिनै भ्रष्टाचारी जोगाउन तपाईले त्यही अफर रातारात बिचौलियालाई साक्षी राखेर लिनुभयो। बाचा स्वरूप तपाईले मेरो बलि चढाउने सम्झौता त्यसै रात गर्नुभएको थियो, यो मलाई राम्रोसँग थाहा छ। तपाईको मन्त्रीमण्डल त्यसको साक्षात प्रमाण हो। तपाईहरूका दलका नेता कार्यकर्ता प्रमाणित सहकारी ठग हुन्। कोही जेलमा छन्, कोही फरार छन्। तपाईहरू तिनलाई जोगाउन लागि पर्नु भएको छ। अब तपाईहरूबाट पीडितले न्याय पाउँदैनन्। त्यसैले अब सहकारी पीडितको आवाजको नेतृत्व हामी गर्छौं। प्रधानमन्त्री ओलीप्रति आक्रोश पोखेपछि लामिछानेले केही संयम हुँदै कानूनलाई पुरै सघाउने प्रतिबद्धता पनि जनाएका छन्। न्यायालयप्रति आशा र न्यायप्रेमी जनताप्रति भरोसा रहेको उल्लेख गर्दै उनले आफूले कसैलाई नठगेकोले पार्टी कार्यकर्तालाई शिरठाडो राख्न समेत आग्रह गरेका छन्। नयाँ पुस्तालाई एक एक गर्दै सकाउँदै जाने सरकारको रणनीति जनताले बुझेको र यसको प्रतिकार गर्ने अपेक्षा समेत उनले व्यक्त गरेका छन्। लामो बहस, अन्यल र विभिन्न अनुमान एवं अड्कलका बीच अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कास्की प्रहरीको नियन्त्रणमा पुगे। सहकारी अपचलन सम्बन्धमा सरकारद्वारा गठित संसदीय विशेष छानबिन समितिले प्रतिवेदन बुझाएपछि अनेकौं अनुमान लगाइए पनि लामिछानेको उम्कने प्रयास सफल भएन।
गीतेन्द्र बाबु अर्थात् जीबी राईको समूहद्वारा सञ्चालित विभिन्न सहकारीबाट 80 करोड 31 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा भित्र्याइयो। जीबी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्कमा रासोपा सभापति लामिछाने प्रबन्ध निर्देशक थिए र उनलाई 15% सेयर दिएर महिनाको 6 लाख बढी तलब पारिश्रमिक पाउने परिपञ्च मिलाइएको थियो। उनले दुई आर्थिक वर्षमा गरी कुल 1 करोड 4 लाख 36 हजार रुपियाँ तलबका रूपमा बुझेको छानबिन समितिले बुझाएको प्रतिवेदनमा उल्लेख छ। यस्तै गत भदौ 31 गते बुझाएको प्रतिवेदनमा विशेष समितिले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको रकममध्ये 65 करोड रुपियाँ रकमको सम्बन्धमा रवि लामिछाने पनि जिम्मेवार रहने ठहर गरेको थियो। सोही प्रकरणमा गोर्खा मिडियाका पूर्व सञ्चालक एवं नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी असोज 6 गते नै पक्राउ परेर कास्की जिल्ला प्रहरीको हिरासतमा छन्। तर लामिछाने भने शक्ति र पार्टी कार्यकर्ताको आडमा टिकिरहे। उनलाई पनि गत असोज 6 गते नै पक्राउ गर्ने तयारी भए पनि प्रहरी पार्टी कार्यालयमा पुगेर फर्किएको थियो। जति बेला लामिछानेले सरकारप्रति कडा प्रहार गर्दै आफूलाई पक्राउ गर्ने चुनौती दिएका थिए।
यही तरिकाले, यस्तै गलत तरिकाले, यस्तै किसिमको षड्यन्त्रको जाल बुन्दै जाने हो भने हामी सबै सचेत हुनुपर्नेछ। सम्पूर्ण नयाँ अभियन्ता, राजनीतिक दल र देशमा केही गर्छु भनेर आफ्नो सम्पूर्ण कुरा छोडेर लागेका सम्पूर्ण साथीहरूलाई म अपिल गर्न चाहन्छु, आउनुहोस्, एक ठाउँमा उभियौँ र यो अधिनायकवादी चरित्र विरुद्ध सँगै एक ठाउँमा उभियौँ।
टेलिभिजन कार्यक्रमबाट सोझै जनताको मन जितेर राजनीतिमा उत्रिएका लामिछानेद्वारा स्थापित रासोपा अहिले संसदको चौथो ठूलो दल हो। कुनै पनि दलको बहुमत नपुगेको अवस्थामा लामिछानेले सरकारको नेतृत्व गर्ने दलहरूमाथि दबाव बढाउन सहजै सफल भए, जसको कारण सहकारी अपचलन सम्बन्धमा नेपाली कङ्ग्रेसले चाहेको संसदीय छानबिन विशेष समिति गठनमा नै चर्को लफडाबाजी भयो। पहिला नेकपा एमाले स्वीकार नगरेको यो समिति अहिले उसैको नेतृत्वमा सरकार बनेको बेला कार्यान्वयनको चरणमा पुगेको छ। प्रतिवेदन कार्यान्वयन गर्ने विषयमा सत्तारूढ र विपक्षी दलहरूबीच निकै ठूलो माथापञ्ची हुन पुग्यो। विपक्षी दलहरूले लामिछाने पक्राउ परे प्रतिवादमा उत्रने चेतावनी दिए।
हाम्रो सभापतिज्यू त विधिवत हिसाबमा त्यो चिज छानबिनमा सहयोग गर्न तयारै छ त भने के बुझ्नु, खालि अलिकति राज्यको दुरुपयोग गरेर त्यो भनौँ न प्रशासनलाई दबाब दिएर नगरोस् भन्ने कुरामा त स्पष्ट नै हो, त्यो होइन।
गोर्खा मिडिया नेटवर्क सुरु गर्दादेखि बन्द हुँदासम्म सहकारीबाट भएको रकमको प्रवाहले धेरै बचतकर्ताको बेल्लीबाट भएको छ। तर प्रवाह भएका सबै रकम र तलबविहीन बनेका सयौं कर्मचारीको बारेमा लामिछानेले कुनै पनि स्वामित्व लिन चाहेनन्। राम्रो ठाउँमा काम गरेर जीवन निर्वाह गरिरहेका धेरै पत्रकारलाई उनले ग्यालेक्सीमा लगेर बिचली पारिदिएका थिए। गोर्खा मिडियामा आएका रकमको बारेमा बारम्बार अनभिज्ञता प्रकट गर्दै आएका रासोपा सभापति लामिछानेले संसदीय छानबिन विशेष समितिले बुझाएको प्रतिवेदनले पनि आफूलाई क्लिन चिट दिएको दावी गरेका थिए र यो क्लिन चिट भन्ने शब्द प्रयोग गर्न पार्टी पङ्क्ति सबैलाई उर्ती जारी गरिएको थियो।
मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
यस प्रकरणका मुख्यकर्ता जीबी राई गत साउनको दोस्रो सातादेखि फरार छन्। मलेसियामा भएको अनुमान गरिएका राईलाई ल्याउन यस अघिको सरकारले पनि सकेन। वर्तमान सरकारले पनि यसतर्फ खासै पहल गरेको देखिँदैन। तर बिना कारबाही बस्दा सरकार सङ्कटमा पर्ने र सहकारीको गुमेको विश्वास पनि बचाउन नसक्ने अवस्था देखिएपछि सहकारी अपचलनकर्ताहरू विरुद्ध सरकार गम्भीर बन्ने सङ्केत दिइसकेको छ।
सरकार गम्भीर छ, संवेदनशील पनि छ, तर सिंहदरबारमा बसेर चिन्ता व्यक्त गर्नु र निर्देशन दिनुभन्दा बढी गर्न नसक्दा बाढी पहिरो तथा डुबान पीडितहरूको बिचल्ली भएको छ। पीडित बीच पुगेर राहत उपलब्ध गराउनु भन्दा पनि निर्देशन दिनमै व्यस्त बनेको सरकारले सिंहदरबारमा बसेर देखेको दुःख भन्दा कैयौं गुणा बढी असरले पीडितहरू हरेक दिन रोइरहेका छन्।
गत असोज 10 देखि 13 गतेसम्म परेको अविरल वर्षापछिको बाढी पहिरो र डुबानका कारण पीडित बनेकाहरूले अस्थायी आवास त के अहिलेसम्म राहत सामग्री समेत पाउन सकेका छैनन्। सहयोगीहरूले उद्धार कोषमा जम्मा गरेको रकम समेत समयमा परिचालन गर्न नसक्दा पीडितहरूको बिचल्ली भएको छ। तर शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 14औं बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः विपत्तिमा परेका जनताको उद्धार र पुनर्निर्माणमा संघीय, प्रदेश र स्थानीय सरकार जुट्नुपर्ने बताए। बाढी पहिरोबाट प्रभावितका लागि स्थायी आवास निर्माण गर्न भौगर्भिक अध्ययन सुरु भएको पनि सरकारले जनाएको छ। गृह सचिव गोकर्णमणि दुवाडीले बाढी पहिरो जस्ता प्रकोपबाट जोखिममा रहेका बस्तीको पहिचान गरी विस्थापित भएका परिवारहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने गरी तयारी गरेको बताएका छन्। 16वटा जोखिमयुक्त बस्तीको भौगर्भिक अध्ययन गरी पुनर्स्थापनाको प्रक्रियामा रहेको र 34 स्थानीय तहको जोखिमयुक्त बस्तीमा भौगर्भिक अध्ययन गरी प्रतिवेदन प्राप्त भएको गृह सचिव दुवाडीको भनाइ छ।
16वटा जोखिमयुक्त बस्तीको भौगर्भिक अध्ययन गरी पुनर्स्थापनाको प्रक्रियामा लगिएको छ। दोलखा कालिन्चोक गाउँपालिकामा विस्तृत भौगर्भिक अध्ययन सम्पन्न गरिएको छ। त्यस्तै 34वटा स्थानीय तहको जोखिमयुक्त बस्तीमा भौगर्भिक अध्ययन सम्पन्न गरेर प्रतिवेदन पनि प्राप्त भइसकेको छ। जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पपछि 13 पालिकामा जोखिमको प्रारम्भिक भौगर्भिक अध्ययन सम्पन्न गरी प्रतिवेदन तयार भएको छ।
बाढी पहिरो र डुबानपछि संकटग्रस्त क्षेत्र घोषणा गरिएका स्थानीय तहलाई संघीय सरकारले 50 लाखदेखि 1 करोड रुपैयाँसम्म राहत रकम दिने भएको छ। सरकारले संकटग्रस्त क्षेत्र घोषणा गरिएका 20 जिल्लाका 71 स्थानीय तहलाई 3 समूहमा वर्गीकरण गरेको छ। जस अनुसार पहिलो समूहमा रहेका 9 स्थानीय तहलाई 1 करोड, दोस्रो समूहमा रहेका 12 स्थानीय तहलाई 75 लाख र तेस्रो समूहमा रहेका 50 स्थानीय तहलाई 50 लाख रुपैयाँ दिने निर्णय भएको छ।
27औं बैठकको मुख्य विषय भनेको चाहिँ नेपाल सरकारले भर्खरै अस्ति 21 गतेको दिनमा हामीले राजपत्रमा सूचना प्रकाशित गरेर विभिन्न 20वटा जिल्लाका 71वटा स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरियो। सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका स्थानीय तहहरूलाई राहत रूपमा, राहत सहयोगको रूपमा केही रकमहरू चाहिँ उपलब्ध गराउने सिफारिस गरेको छ, अहिले निर्णय गरेको छ।
सरकारले भारी वर्षापछिको बाढी पहिरो तथा डुबानबाट उत्पन्न परिस्थितिलाई 2072 सालको विनाशकारी भूकम्पपछिको ठूलो विपदको घटनाका रूपमा लिएको छ। बाढी पहिरोपछि धनकुटा, लमजुङ, सङ्खुवासभा, सिन्धुपाल्चोक, ताप्लेजुङ, बझाङ, अर्घाखाँची, तनहुँ, डोटी र धादिङका 352 परिवारलाई स्थानान्तरण गरिएको छ। त्यस्तै प्राकृतिक विपद जोखिममा रहेका झापा, महोत्तरी, सर्लाही, सुर्खेत लगायतका स्थान गरी 49वटा स्थानमा स्मार्ट साइरन जडान कार्य सम्पन्न भएको पनि सरकारले जनाएको छ।
काठमाडौँ उपत्यकाको तापक्रम घटेसँगै वायु प्रदूषण बढेको छ। वायु प्रदूषण बढेसँगै बिहानैदेखि काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरू पनि केही दिन धुम्म हुने सम्भावना रहेको छ। छिमेकी देश भारतका सहर दिल्लीमा देखिएको प्रदूषित वायुको असर नेपालमा पर्ने देखिएको छ।
एयर क्वालिटी इन्डेक्स मापक अनुसार बिहिबार काठमाडौँ उपत्यकाको वायुको गुणस्तर 150 नागेको थियो भने शुक्रबार 140 नागेको थियो। विश्वको वायु गुणस्तर मापक AQICN को सूचाङ्कमा वायु प्रदूषण बढिरहेको सहरमा शुक्रबार काठमाडौँ सातौं स्थानमा उक्लिएको छ। बिहिबार काठमाडौँको वायु प्रदूषण आठौं स्थानमा रहेको थियो। छिमेकी देश भारतको राजधानी दिल्लीको वायु गुणस्तर प्रदूषित सहरको तेस्रो स्थानमा रहेको छ। भारतको दिल्ली लगायतका धेरै स्थानमा वायु प्रदूषणका कारण वातावरण धुमेल भएको छ। यसले काठमाडौँ लगायतका सहरहरूमा पनि असर पर्ने निश्चित छ। नेपालमै पनि मनसुनी प्रणाली अन्त्य भइरहेकाले सुक्खा मौसम, कम हावा चल्ने, विकास निर्माणका कार्यले उत्पन्न धुलो लगायतले वायु प्रदूषण बढेको छ।
काठमाडौँभन्दा बाहिरबाट पनि पल्युसन उडेर आउँछ। नेपालको कुरा गऱ्यौँ भने नेपालभन्दा बाहिरबाट पनि प्रदूषण चाहिँ उडेर आउँछ। यसरी चाहिँ आन्तरिक र बाह्य दुईटै कारणले गर्दाखेरि प्रदूषण चाहिँ बढिरहन्छ र बाहिर पनि यही सिजनमा अन्य देशहरूमा पनि छिमेकी राष्ट्रहरूमा पनि यही सिजनमा चाहिँ पल्युसन बढ्छ। त्यसपछि त्यो पल्युसन पनि केही मात्रा नेपालमा आउँछ। अनि काठमाडौँको जोग्राफी भूगोल पनि कस्तो भने कचौरा आकारको छ। यहाँ उत्पादन भएको जुन उत्सर्जन भएको प्रदूषण यहाँको हावा तातेर अलि माथिल्लो अवस्थामा अलि माथि पुग्यो भने त्यो बग्दै हाम्रो पूर्वी नाका हुँदै पूर्वतिर डिस्पर्सन हुनुपर्ने हो। यदि टेम्परेचर बढेन भने त्यो डिस्पर्सन हुने रेट चाहिँ कम हुन्छ। त्यसले गर्दाखेरि यहीँ थुप्रिएर बस्छ कि पल्युसन, अनि पल्युसन बढ्छ।
मौसम पूर्वानुमान महाशाखाका अनुसार छिमेकी देश भारत हुँदै नेपाल भित्रिने वायु क्रमशः सक्रिय रहेकाले पनि अझै 2 देखि 3 दिन काठमाडौँ उपत्यकाको आकाश धुम्म हुने सम्भावना रहेको छ। नेपालमा 15 दिन अघि र अहिलेको तापक्रमको अवस्था पनि घटिरहेको र सोही कारण पनि चिसो महसुस गर्न थालिएको छ। केही दिन पानी पर्ने सम्भावना नरहेको पनि महाशाखाले जनाएको छ। चिसो मौसममा पानी कम पर्ने र वायु बाहिरिने प्रणाली सुस्त हुने भएकाले पनि प्रदूषण अझै बढ्न सक्ने सम्भावना छ।
मौसमको हावाको गतिसँगै त्यो जुन भारतको जुन आसपासमा यो जुन दिल्ली आसपास, त्यसै गरी भारतको मध्य प्रदेश, उत्तर प्रदेश आसपास जुन यो खेती किसानी गरेपछि जुन डढाउने परालहरू छ, त्यसको पोल्युसन चाहिँ हावाको गतिसँगै नेपालमा भित्रिने गरेको छ। पहिलो अघिल्लो वर्षहरूको कुरा गर्नुपर्दा र यो वर्ष पनि अब बिस्तारै हावाको गति पश्चिमतिरबाट आउने त्यो क्षेत्र हुँदै आउने भएको हुनाले चाहिँ केही हदसम्म त्यसको प्रभाव चाहिँ नेपालमा पर्ने देखिन्छ।
विश्व स्वास्थ्य संगठनका अनुसार वायु प्रदूषण मापनमा 0 देखि 50 सम्मको AQI लाई राम्रो मानिन्छ भने 51 देखि 100 सम्मको AQI लाई सतर्क रहनुपर्ने रूपमा लिइन्छ। तर काठमाडौँमा 150 को हाराहारीमा मापन गरिएको छ। यदि 160 पुग्यो भने बाहिर हिँडडुल गर्न समेत खतरा मानिन्छ। वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा श्वास प्रश्वास र मुटु सम्बन्धी रोगहरू निम्तिने गर्दछ। छिमेकी देश भारतमा बढेको वायु प्रदूषण र नेपालमा भइरहेको अव्यवस्थित सहर, जीर्ण सडकका धुलो, विकास निर्माणका कार्यमा हुने ढिलाइ, यातायातका साधनबाट निस्किने धुवाँ आदि कारणहरूले थप जोखिम बढ्ने देखिएको छ।
आज बिहान 6:05 सूर्योदय भयो भने साँझ 5:31 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:06 सूर्योदय र साँझ 5:30 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त हेरौँ देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। काठमाडौँमा जारी साफ महिला च्याम्पियनसिप 2024 को समूह चरणको पहिलो खेलमा नेपाल भुटानसँग गोलरहित बराबरीमा रोकिएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपालले अधिकांश समय बल नियन्त्रणमा राख्दै आक्रमण बुने पनि गोल गर्न भने सकेन। साफ च्याम्पियनसिपको इतिहासमा नेपालको यो पहिलो बराबरी हो। भुटानी गोलरक्षक सङ्गीता मोङ्गर व्यस्त रहेको हाफमा भुटानी डिफेन्सले पनि नेपाली आक्रमण निरन्तर रोकेको थियो। दोस्रो हाफमा नेपालले आक्रामक परिवर्तन गरे पनि गोल निकाल्न सकेन। साफमा नेपाल र भुटानको पाँचौं भेटमा पहिलो पटक नेपालले गोल गर्न सकेन। नेपालले साफ च्याम्पियनसिपको समूह चरणको खेलमा गोल नै गर्न नसकेको पनि यो पहिलो अवसर हो। यसअघि साफको 6 संस्करणमा खेलेको समूह चरणको सबै खेलमा नेपालले कम्तीमा एक गोल भने गरेको थियो। आजै भएको समूह बी को पहिलो खेलमा श्रीलङ्काले मालदिप्सलाई 1-0 पराजित गरेको छ। श्रीलङ्काको लागि इमिसा अनुराधिनीले गरेको गोल नै निर्णायक बन्यो। जितसँगै श्रीलङ्काले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। खेलको सुरुवातीदेखि नै मालदिप्स विरुद्ध आक्रामक देखिएको श्रीलङ्काले 18औं मिनटमा अग्रता लिएको थियो। त्यसपछि कुनै पनि गोल भएन र श्रीलङ्का 3 अङ्क बटुल्न सफल भयो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सहकारीको रकम हिनामिनाको आरोपमा रासोपा सभापति रवि लामिछाने पक्राउ। सडक मार्ग हुँदै आजै कास्की जिल्ला लगिँदै अन्य 13 जनाको खोजी कार्य जारी।
रवि लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराधको मुद्दा पनि चलाइने। आफूलाई पक्राउ गरेसँगै सरकारको दिनगन्ती सुरु भएको भन्दै आक्रोश व्यक्त।
बाढी पहिरो र डुबान पीडितले अझै राहत र आवास पाएनन्। उद्धार र पुनर्निर्माणमा तीन तहका सरकार क्रियाशील बन्न सकेनन्। प्रधानमन्त्री भने निर्देशन दिनमै सीमित।
काठमाडौँ उपत्यकाको तापक्रम घटेसँगै वायु प्रदूषण उच्च, बाहिर हिँडडुल गर्न समेत खतराको अवस्था। वायु गुणस्तर मापनमा काठमाडौँ विश्वकै सातौं जोखिमको सहर।
र साफ महिला च्याम्पियनसिप 2024 को आफ्नो पहिलो खेलमा नेपाल भुटानसँग गोलरहित बराबरीमा रोकियो। आजको पहिलो खेलमा श्रीलङ्काले मालदिप्सलाई हरायो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।